त्यो दिन म निकै खुसी थिएँ। हाम्रो घरमा भाउजू भित्रिन लाग्नु भएको थियो। मेरो घर परिवारले दाई भाउजूको प्रेम सम्बन्धको बारेमा थाहा पाउन साथ बिहे गरिदिन लाग्नुभयो। दाई त पछि गर्ने भन्दै हुनुहुन्थ्यो, तर मेरो बुवाको अगाडि दाईको कुनै जोर चलेन। बिहेमै हो मैले पहिलोचोटि मीरालाई देखेको। यिनी उनै मीरा हुन् जसको बारेमा तपाईहरूले कथा पढ्नु भइसकेको छ। त्यो कथा मीराको नजरबाट थियो, तर आज म नवीनको तर्फबाट मेरो नजरबाट म आफ्नो कथा सुनाउन लागिरहेको छु। पहिलो नजरमा नै मलाई मीरा मन पर्न थालिसकेको थियो। को होला भनेर सोध्दै जाँदा पछि थाहा भयो ऊ त भाउजूको शाक्य बहिनी पो रहेछ। म उसलाई लुकी लुकी हेरिरहेको थिएँ। दाईको बिहेभन्दा मीरातिरै मेरो ध्यान गइराखेको थियो। मैले निशालाई पनि देखाएँ, ऊ मेरो हुनेवाला गर्लफ्रेन्ड भन्दै। निशा मेरो मिल्ने साथी, मिल्ने मात्र होइन, निकै मिल्ने साथी। निशाले पनि खुसी हुँदै भनिन्, फाइनली तँलाई कोही त मन पर्यो, नभए यो केटी यस्तो त्यो केटी त्यस्तो भनेर खालि खोट मात्र लगाउँथिस्, धन्न कोही त मन पर्यो तँलाई। दाईको बिहे धुमधामले राम्रैसित भयो। भर्खरै भित्रिएकी मेरी भाउजूलाई म कसरी मीराको बारेमा सोध्न सक्छु? निकै अप्ठ्यारो लागिरहेको थियो। उसको नाम पनि थाहा थिएन मलाई, ऊ सिङ्गल हो कि होइन त्यो पनि थाहा थिएन। म भाउजूलाई सोध्नको लागि उपयुक्त समयको पर्खाइमा थिएँ। साँच्ची नै कति पछि मलाई कुनै केटीलाई देखेर पहिलोचोटि यस्तो फिल भएको थियो, जहाँ उसलाई हेर्दै म खुसी भइराखेको थिएँ, जसको बारेमा सोचेर नै मलाई आनन्द आइरहेको थियो। वर्षौँपछि मीरालाई देख्दा फेरि मनमा प्रेमको भाव पलाएका थिए। दिनहरू बित्दै थिए। भाउजू निकै मिलनसार हुनुहुन्थ्यो, तर पनि मलाई भाउजूसँग मीराको बारे सोध्ने आँटै आइरहेको थिएन। एक दिन मीरा घरमै आएकी थिइन्। निलो रङको कुर्ता, कपाल छोडेर आँखामा हल्का गाजलले सजिएर आएकी थिइन्। आहा, कति राम्री मान्छे। ऊ कहिलेकाहीँ हाम्रो घरमा आइरहन्थिन् अनि अझै पनि म उसित बोल्न समेत सकेको थिइनँ। त्यही उसलाई केही सामान चाहियो भने मात्र दिने गर्थेँ। अब त अति भयो, मनमा गुम्सेका भावनाहरूलाई पोख्नै पर्यो भनेर बल्ल बल्ल आँट गरेर उसलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। मलाई अझै याद छ, बल्ल बल्ल उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक हप्तापछि बल्ल एक्सेप्ट गरेकी थिइन्। राति करिब 10 बजेको हुँदो। ऊ अनलाइन देख्ने बित्तिकै हाई भनेर म्यासेज गरिहाले। हाई, उसले पनि रिप्लाई गरिहाली। म यति मक्ख परेको थिएँ कि कुरै नगरौँ। के गर्दैछौ नि? बोयफ्रेन्डसँग कुरा गरिराखेको होला होइन? मैले डिस्टर्ब गरेँ कि? म उसको बिएफ छ कि छैन भनेर बुझ्नको लागि घुमाउरो पारामा उसँग कुरा गर्दै थिएँ। बिएफ भए पो डिस्टर्ब हुनु त, हामी त सिङ्गल परिम, के को डिस्टर्ब हुनु? उसको यस्तो रिप्लाई पाएपछि त म खुसीले एक फन्कै नाचेँ होला। यसरी नै हाम्रो बोलचाल सुरु हुँदै गयो। मेरो घरमा आएको बेला ऊ खासै बोल्ने थिएन, तर फेसबुकमा भने हामी निकै बोल्ने गर्थ्यौँ। नाताले ऊ मेरो सोल्टिनी। म खालि उसँग जिस्किरहन्थेँ। म भन्ने गर्थेँ कि मीरा, म पनि बिहे गर्नु पर्यो। गर्नु नि त, गर्लफ्रेन्ड होला टन्नै, एउटीलाई छानेर गरे भइहाल्यो नि। ऊ त्यसै गरी रिप्लाई गर्थे। कहाँ टन्नै हुनु नि, मान्छेको एउटी पनि छैन, बरु सोल्टिनीसँगै बिहे गर्नु पर्यो कि के हो? म उसलाई यसरी नै जिस्काउँथेँ। गर्छु बिहे, तिमी जस्तो हजारौँ हजार गर्लफ्रेन्ड बनाउनेसँग त म त मरे पनि बिहे गर्दिनँ। मीरा सधैँ यसै भन्ने गर्थे। किन किन मीराले म सिङ्गल छु भनेर विश्वासै गर्दिनथे। सायद निशासँगको मेरो फेसबुकमा भएको फोटो देखेर हो कि निशालाई नै मेरो गर्लफ्रेन्ड हो भन्थे। अब म मीरालाई कसरी सम्झाउँ निशा मेरो केवल मिल्ने साथी हो भनेर। कलेजमा म एक्लै भएको बेला उही निशा नै मेरो एकमात्र साथी थिइन्। मलाई पढाइदेखि लिएर हरेक कुरामा सघाउँथिन्। मेरो सुख दुःखमा सधैँ साथ दिने निशासँगको मेरो सम्बन्ध केवल साथीको मात्र थियो। यसरी दिनहरू बित्दै थिए। म जहिले पनि मीरालाई अप्रत्यक्ष रूपमा मन पराउँछु, बिहे गर्छु भनिरहन्थेँ, तर ऊ मेरो कुरालाई हावामै उडाउँथिन्। सदा झैँ एक दिन मीरा फेरि हाम्रो घर आएकी थिइन्। दाइ भाउजू भान्सामा हुनुहुन्थ्यो अनि मीरा र म टिभी हेर्दै बसिरहेका थियौँ। मैले मीरालाई फेरि भन्न थालेँ, खोइ त सोल्टिनीसँग बिहे गरौँ भनेको, सोल्टिनी मानेको नै होइन, आफ्नै गर्लफ्रेन्डसँग गर्नु नि। ऊ त्यसो भन्दै थिए। मैले अलि गम्भीर भएर भने, मीरा साँच्चीकै मेरो कुनै गर्लफ्रेन्ड छैन, मलाई तिमी नै मनपर्छ, मलाई तिम्रो नै माया लाग्छ। मीरा, मैले हृदयदेखि नै तिमीलाई चाहेको छु। मैले यसो भनिरहँदा मीरा लाजले भुतुक्क भएकी थिइन्। पछि भाउजू आउनु भएर हामी कुरै गर्न पाइनौँ। राति सुत्ने बेलातिर हुँदो हो, मीराले पनि मलाई I love you to भनेर म्यासेज गरी। उसको त्यो म्यासेजले म त खुसीले गदगद नै भएँ। मलाई उसँग भेट्न मन लाग्यो, उसँग बोल्न मन लाग्यो, तर ऊ ढोका बन्द गरेर सुतिसकेकी थिए। फेरि राति ढोका ढकढकाउने पनि कुरा भएन। मैले उसलाई कल गरेँ, म्यासेज पनि गरेँ, तर उसले कल पनि उठाइनन्, मेरो म्यासेज पनि हेरिनन्। त्यो रात खुसीले नै होला मलाई निन्द्रै परेन। बिहानी पख भने मजाले सुतेछु। बिउजिँदाखेरि मीरा घर फर्किसकेकी थिइन् अरे। मैले हतार हतार फेरि मीरालाई कल गरेँ। बल्ल बल्ल उसले फोन उठाए। मैले उसलाई किन फोन नउठाएको, हिजो रातिदेखि कल गरेको गरेछु, न म्यासेज हेर्छौ न कल उठाउँछौ भनी कराए। मोबाइल साइलेन्टमा थियो के, त्यही भएर थाहा नै पाइन, ऊ भन्दै थिए। मैले खुसी हुँदै मीरालाई भने, मीरा thank you, अनि भविष्यको मेरो श्रीमतीलाई मेरो जिन्दगीमा स्वागत छ है। त्यस दिनदेखि नै मीरा र मेरो प्रेम सम्बन्ध सुरु भयो। मीरा निकै कुरा बुझ्ने, मायालु, राम्रो व्यवहार भएकी थिइन्। मेरो हर कुरा बुझ्थिन्, मलाई निकै माया गर्थिन्। यता मीरासँग नजिक भएसँगै निशासँग भने म अलि टाढा भएको थिएँ। एक दिन निशाले साह्रै चित्त दुखाएर भनिन् कि नवीन के हो, आजभोलि गर्लफ्रेन्ड पाएपछि त मलाई सम्झिन नै छोड्यौ नि। यस्तै रहेछ, आखिर मानिसहरू स्वार्थी नै हुँदा रहेछन्, प्रेम पाएपछि साथीभाइलाई नै भुल्ने। उसको त्यो वचनले मलाई पनि कता कता आफ्नो गल्तीको महसुस भयो। साँच्ची मीराको साथ पाएदेखि मैले निशाले दिएको मित्रताको साथ भुलेको थिएँ। त्यसपछिका दिनहरूमा भने म र मीरा कतै गयौँ भने म उसलाई पनि जान्छौ भनेर सोध्न थालेँ। ऊ कहिलेकाहीँ आउँथे अनि कहिलेकाहीँ आउन्नथे पनि। मीरा र मेरो सम्बन्धको बारे हामीले घरमा कसैलाई भनेका थिएनौँ, किनकि दाइको जस्तै हाम्रो परिवारले हाम्रो पनि छिट्टै बिहे गराइदिनुहुन्छ कि भनेर हामीलाई डर थियो। अनि हामी दुवैजनालाई अहिले नै बिहे गर्नु नै थिएन। म सधैँ निशाको बहाना गरेर निशासँग घुम्न जान्छु भनेर घरबाट निस्कन्थेँ अनि निशालाई साथमै लिएर मीरासँग घुम्न जान्थेँ। मेरी प्यारी मीरा, म सधैँ राति उसैलाई सम्झिन्थेँ, उसँग जीवन बिताएको कल्पना गर्थेँ। तर कता कता मीरा मलाई र निशालाई शङ्का गर्थिन्। निशा मसँग नजिक भएको उसलाई फिटिक्कै मन पर्दैनथ्यो। सायद जलन हुँदो हो कहिलेकाहीँ। मलाई मीराको जलन देखेर खुसी पनि लाग्थ्यो, किनकि त्यो पनि त मीराको म प्रतिको प्रेम थियो। कहिलेकाहीँ चाहिँ अति नै गर्थिन्। निशालाई सँगै कतै लिएर आयो भने बाटोभरि बोल्दिनथे, मुखै बिगार्थिन्। प्रेम र मित्रता दुवै सँगसँगै कायम गर्न गाह्रो भइराखेको थियो मलाई। मैले कति भन्थेँ मीरालाई कि हेर मीरा, मेरो र निशाको बीच केही छैन, मैले कहिले पनि निशालाई त्यस्तो नजरले हेरेको नि छैन, म सिर्फ तिमीलाई मात्र माया गर्छु, प्लिज के मीरा, मलाई शङ्का नगर न। यही कुरालाई लिएर हाम्रो झगडा पनि पर्थ्यो। जतिसुकै झगडा परे पनि म मीरालाई फकाउँथेँ। उनी मान्थिन् पनि, मेरी प्यारी मान्छे पो हो त, उसलाई आफूसँग रिसाउन कहाँ दिन सक्छु र म। यसरी गर्दा गर्दै 1.5 वर्ष बितिसकेछ। मीरासँगको सम्बन्ध यो 1.5 वर्षमा झन्झन प्रगाढ भएको थियो। प्रेम सम्बन्धमा बसेको मलाई अब मीरासँग बिहे गर्ने रहर बढ्दै थियो। झन् पहिलो पल्ट उसको ओठको चुम्बन पाएपछि त मलाई उसको मायाको नशा नै चढ्यो। भावनात्मक र प्रेमले त हामी नजिक नै थियौँ, तर शारीरिक रूपले उसले मलाई पहिलो पल्ट छोएकी थिए। म त लल्याक लुलुक नै भएको थिएँ उसको स्पर्शले। म सधैँ उसँग नजिक भएको कल्पना गर्थेँ। जुन कुरा म कल्पनामा सोच्थेँ त्यो छिट्टै अब विपनामा पनि पुरा हुनेछ भनी रमाउँथेँ। मिरासँगको मेरो माया त बढेकै थियो, तर उसको मलाई निशाप्रति गर्ने शङ्का पनि बढ्दै थियो। निशाको आमा बुवा हुनुहुन्थेन। यता ऊ काका काकीसँग बसेकी थिए। न उसको कुनै बोयफ्रेन्ड थियो, न उसको कोही मिल्ने आफन्त नै। साथीको नाताले उसको माया लाग्थ्यो मलाई, किनकि ऊ आफ्नो जीवनमा एक्लै थिए। तर मिरा यो कुरा बुझ्दै बुझ्दैनथी, शङ्का मात्र गर्थिन् अनि भन्ने गर्थिन् कि नवीन, निशाले तिमीलाई मन पराउँछ के? तिमी कस्तो बुझ्दै बुझ्दैनौ, तिमी उसित धेरै नजिक नहौ न, मेरो प्यारो मान्छेलाई उसले खोसेर लग्यो भने। एक दिन निशाले मलाई कल गरेर भनिन्, नवीन तिमी फ्री छौ? मैले भने, किन र निशा? उसले भनिन् कि आज अलि सन्चो थिएन अनि हस्पिटलमा जाउँ कि भनेको, तिमी फ्री छौ भने मलाई साथी हिँड न। बिरामी भएको साथीले अनुरोध गर्दा म कसरी नाइ भन्न सक्थेँ र? म त्यस दिन उसलाई लिएर हस्पिटल गएँ। चेकअप गरेर हामी फर्कँदै थियौँ। त्यत्तिकैमा मिराको कल आयो। उनले भनिन्, नवीन कहाँ छौ तिमी? अहिले भेटौँ न है। उसको कुरा सुनेर मलाई के भनौँ के भनौँ भयो। निशासँग छु भन्ने थाहा भयो भने रिसाउँछ होला भनेर मैले बाहिर छु भनेर झुटो बोलिदिएँ। निशालाई घर छाडेर म पनि आफ्नो घर लागेँ। भरेतिर निशाले फोन गरी। निशा बेसरी रुँदै थिइन्। मलाई डर लाग्यो सन्चो भएन कि के हो भनेर। तर उसले रुँदै भनिन् कि नवीन, अब म तिमीसँग कहिले बोल्दिनँ, तिम्रो र मेरो दोस्ती खतम। मलाई अचम्म लाग्यो। मैले अतालिँदै सोधेँ, किन, के भयो, के कुरा गरेको निशा तिमीले यस्तो? ऊ फेरि भन्न थाली, आज तिमीसँग हिँडेको मिराले देखेको रहेछ। मैले तिम्रो र मेरो फोटो फेसबुकमा राखेको थिएँ नि, त्यहाँ उसले मलाई जे पाए त्यही कुरा भनिन्। मैले कुरा क्लियर गर्नको लागि मिरालाई कल गरेको थिएँ। उसले मलाई भएको नभएको अपशब्दहरू बोलेर गाली गरिन्। नवीन, मिराले मलाई भएको नभएको आरोप पनि लगायो। उसले तिमीलाई माया गर्दैन कि के हो? तिमी माथि फिटिक्कै विश्वास गर्दैन, खालि तिमी माथि शङ्का मात्र गर्दो रहेछ। मैले निशालाई नरोइकन बस, म मिरासँग कुरा गर्छु भनेर फोन राखेँ। मिरासँग रिस उठ्नुभन्दा बढी मलाई चित्त दुखिरहेको थियो। साँच्ची उसले कहिले मेरो भावना बुझिनन्, मलाई कहिले विश्वास पनि गरिनन्। मैले तुरुन्त मिरालाई फोन गरेर निशाले किन यस्तो भनेको भनेर प्रश्न गरेँ। उनी झन् मैले त्यस्तो केही भनेको नै छैन भन्दै कराउन थाली। मैले मिरालाई भने कि मिरा, मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तर शङ्का र जलनमा फरक छ नि मिरा। तिमी हदभन्दा पनि बढी शङ्का गर्छौ, जबकि मेरो निशासँग त्यस्तो केही सम्बन्ध नै छैन। आज झन् तिमीले निशालाई यति नराम्रो घटिया कुरा पनि भन्छौ भनेर मैले सोचेको पनि थिइनँ। मिराले पनि भनिन्, तिमी खालि निशाकै मात्र कुरा सुन्छौ, मैले उसलाई त्यस्तो केही भनेको नै छैन। यदि निशाको नै तिमीलाई यस्तो बढी माया लाग्छ भने अबदेखि निशालाई नै आफ्नो गर्लफ्रेन्ड बनाउनु नि। मिरा आफ्नो गल्ती मान्न तयार नै थिएनन्। मैले मिरालाई अब एकचोटि निशालाई सरी भए पनि भन न भनेर भनेको त उसले कलै काटिदिइन्। यो कस्तो प्रेम हो? न म उसलाई विश्वास गर्न सक्छु न त ऊ मलाई नै। त्यो समय मैले आफ्नो प्रेम नै बलियो नभएको महसुस गरेँ। 4 दिनसम्म मिराले मोबाइल अफ गरेकी थिइन्। मैले कति कल गरेँ, कति म्यासेज गरेँ, तर उसको मोबाइल नै अफ थियो। मलाई भने उसको यादले मर्नु भएको थियो। सास फेर्न गाह्रो भयो। उसलाई अँगालोमा राखी सम्झाउन मन थियो। उता निशा पनि रुँदै मैले गरेर तिम्रो प्रेम सम्बन्ध नै बिग्रियो भन्दै थिए। मैले उसलाई त्यस्तो केही होइन, म मिरालाई सम्झाइहाल्छु नि भनेर भने। 4 दिनपछि मलाई मिराले नै सरी भनेर म्यासेज गरी। दुखेको मुटु अलि शान्त भयो। उसले मलाई भेट्न पनि बोलाएकी थिए। मैले निशालाई पनि सँगै जाउँ न, अनि तिनैजना बसेर कुरा क्लियर गरौँ भने, तर निशाले मानिनन्। अब म तिमीहरूको बीचमा कहिले आउँदिन भनेर ऊ पन्छिन थाली। मैले त्यस दिन मिरालाई भेटेँ, तर त्यहाँ पनि हाम्रो झगडा नै पर्यो। निशासँग कहिले नबोल भन्दै थिए मिरा, तर म निशालाई पनि कसरी छोड्न सक्छु र? धेरै लामो समय झगडा परेपछि अन्त्यमा मिराले भनिन् कि नवीन, म तिमीलाई निकै माया गर्छु, तर बिश्वास बिनाको प्रेम कहिले पनि लामो समयसम्म टिक्दैन। म किन किन निशालाई लिएर तिमीलाई विश्वासै गर्न सकिरहेको छैन। अब यसरी हामी सधैँ झगडा गरी रोएर बस्नुभन्दा त हामी छुट्टिएकै राम्रो। मिराको त्यो निर्णयले त म छाँगाबाट खसे जस्तै भएँ। म मिराको सामु मलाई नछोड न भनी रोएर गिडगिडाएँ, तर मिराले मेरो कुरै सुनेनन्। ऊ त्यहाँबाट सरासर निस्की। मेरो बाँच्ने आधार नै सकियो। जोसँग मैले सँगै विवाह गरी जीवन बिताउने सोचेको थिएँ, उसले नै मलाई हाम्रो सम्बन्धको अन्त्य गरी छोडेर गएकी थिइन्। म घर गई धेरै रोएँ, चिच्याएँ, मिरालाई फोन पनि गरेँ, तर मिराले मलाई ब्लक गरिसकेको रहेछ। म रोएरै बसेँ, मर्नै मन लागेको थियो। ऊ बिना कसरी बाँच्नु? अनि म उसलाई सम्झिरहन्थेँ। केही दिनपछि मैले भाउजूलाई सबै कुरा भने। भाउजूले मलाई निकै गाली गर्नुभयो, पहिले नै किन नभनेको भनेर। मिरालाई फेरि पाउने आखिरी उपाय भाउजू नै हुनुहुन्थ्यो। म भाउजूसँग मिराको घर गएँ, तर मिरा मसँग बोल्नै खोजिनन्। मैले मिरालाई यसो हेरेँ, बिचरी रोएरै होला, उसको आँखाहरू सुन्निएका थिए। उसँग माफी मागी फेरि नयाँ जिन्दगी सुरु गर्ने मन थियो, तर ऊ बोल्नै चाहेन। त्यसपछि मैले हार खाँदै भाउजूलाई भने, होस् भाउजू, छोडिदिनु। यदि मेरो माया साँचो छ भने जसरी भए पनि मैले उसलाई पाएरै छोड्छु। यति भनेर म जुरुक्क आफ्नो घरतिर लागेँ। मेरो जिन्दगी नै अँध्यारो भएको थियो। म बाटोमा पनि रुँदै रुँदै गएँ। घर पुग्दा निशा आएकी रहेछ। म निशासँग धेरै बेर रोएँ। मिरा बिना कसरी बाँच्नु भनी चिच्याएँ। निशाले मलाई सबै ठिक हुन्छ भन्दै सम्झाइरहेकी थिइन्। एक्कासी निशाले मलाई म छु नि भन्दै मेरो ओठमै चुम्बन गरिन्। एकछिन त के भयो भनेर मैले बुझ्नै सकिनँ। पछि मैले निशालाई धकेलिदिएँ। निशाले भन्न थालिन् कि उसले छोडे पनि म तिमीलाई साथ दिन्छु नि नवीन, तिमीलाई मैले भन्दा बढी माया अरू कसैले पनि गर्न सक्दैन। हे भगवान, म जोडले कराउन थालेँ, निशा त्यो तिमी के भनिरहेको? तिमी केवल मेरो साथी मात्र हौ। निशाले रुँदै भनिन्, तर मैले तिमीलाई प्रेम गरेको छु पहिलेदेखि नै। तिमीले भने कहिले मेरो माया बुझेनौ, मलाई छोडी मिरालाई मन परायौ। मिरा त्यो एक नम्बरको नराम्रो केटी हो, तिमीलाई कहिले पनि उसले बुझ्दै बुझ्दैन, तिम्रो ख्याल पनि कहिले गर्दैन अनि तिमीलाई विश्वास पनि कहिले गर्दैन। ऊ तिमीसँग छुट्टेकै राम्रो भयो। अब म तिमीलाई साथ दिन्छु, उसले भन्दा पनि बढी माया दिनेछु, तिमीलाई फेरि म खुसी राख्नेछु नवीन। यति भन्दै ऊ मलाई फेरि चुम्बन गर्न खोज्दै थिए। मैले फेरि उसलाई जोडले धकेलेँ अनि त्यस घरबाट र मेरो जिन्दगीबाट टाढा जानको लागि भने। ऊ केही भन्न खोज्दै थिए, तर मैले ढोका नै बन्द गरिदिएँ। पीडामाथि पीडा थपिएको थियो। एकछिन त के भयो भनेर मैले सोच्न पनि सकिनँ। के निशाले मलाई माया गर्थिन्? के निशाले मिराको बारेमा सबै झुटो कुरा बोलेकी थिइन्? मैले मिरालाई किन विश्वास गरिनँ होला? मैले त उसलाई झनै निशाको पक्ष लिएर नाना भाँती भने। म टुटिसकेको थिएँ। निशाको धोका अनि मिरासँगको बिछोड म सहन नसक्ने भएको थिएँ। मनमा नै मिरासँग खुट्टा समाती माफी माग्न मन थियो। उसको शङ्का जलन जायजै थियो। मै सोझोले निशाको चलाखीपन बुझ्नै सकिनँ। यत्तिका समयदेखि निशा हामीलाई छुट्याउन कोसिस गर्दै थिइन्, तर मैले नै यो कुरा चाल पाइनँ। मिराको अगाडि म कसरी जानु? उनलाई कुन मुखले माफी माग्नु? जुन बेला उसलाई मेरो विश्वासको जरुरत थियो त्यति बेला त मैले उसलाई विश्वासै गरिनँ। मलाई उसको अगाडि जाने हिम्मत पनि भएन। मिराले मेरै कारणले धेरैचोटि दुःख, पीडा, आँसु भोगिसकेकी थिइन्। के उसले मलाई माफी दिनेछिन् होला त? मसँग भेट हुन्छ कि भनेर होला मिरा हाम्रो घर आउनै छोडिसकेकी थिइन्। यता निशा भने अझ पनि म छु नि भन्दै थिइन्। तर निशासँग एक किसिमको घृणा नै भाव थियो मलाई। म निशालाई माफ गर्न सकिरहेको थिइनँ। महिनौ दिनसम्म म मीराको यादमा तडपेर बसेँ। मीरासँगको बिछोडको पीडा मैले सहनै सकिनँ। अन्तत परिवारकै सहमतमा म विदेशतिर गएँ। आज म विदेश आएको पनि 2 वर्ष भइसकेछ, तर पनि मैले मीरालाई भुल्नै सकिनँ। उसको यादबाट छुटकारा पाउनै सकिनँ। थाहा छैन मीरासँग अब मेरो भेट होला नहोला। म उसलाई भुलेर अरू कसैलाई प्रेम गर्न सकुला कि नसकुला। तर मेरी प्यारी मीरा, तिमी सधैँ मेरो मनमा बस्नेछौ। तिमी जहाँ छौ नि तिमी सधैँभरि खुसी हुनु। यसरी नै मेरो तर्फको कथा पनि यहीँ टुङ्गिन्छ।